हाम्रो आर्थिक जीवन एकदम खुम्चेको खुम्चे गइराखेको छ, पारिवारिक तनावहरू बढेको बढे भएर गइराखेका छन्। त्यो तनाव मध्येको एउटा विजयको यो पुस्तक हो भन्ने मलाई लागेको। यहाँ किताबको बारेमा त्यत्रो धेरै चर्चा त भएन, किताबैबाट त्यो ज्ञान लिउँ भन्ने सन्देश आउन खोज्यो। यो किताब मैले सरसर्ती हेर्दाखेरि उहाँको एउटा डरलाग्दो जीवन, अब मेरो 1.5 महिनाको त बच्चै थियो पेटमा त भनि नै सक्नुभयो उहाँले। त्यो अवधिमा उहाँले कति टेन्सन खप्नु पर्यो, हस्बेन्डको घटना ती भयो, त्यसपछि हाम्रो समाजले के बेहोर्नुपर्छ हामी सबैलाई थाहा छ। हाम्रा पालामा त भन्थे मान्छेमाथि 3-4 किसिमका शोषणहरू हुन्छन्, राजनीतिक शोषण हुन्छ, आर्थिक शोषण हुन्छ, सामाजिक शोषण हुन्छ, तर महिलामाथि अर्को एउटा पनि शोषण हुन्छ भन्छन्, त्यो भनेको पुरुषबाट हुने शोषण। अब पुरुष प्रधान समाज हो हाम्रो, म आफै पुरुष हुँ, मबाटै कत्रो शोषण भएको भन्ने इम्प्रेसन होला महिला साथीहरूलाई। मैले के गरिरहेको छु त मलाई थाहा हुँदैन नि। त्यसकारण आज प्रश्न आइराखेको छ, यो समस्यालाई कसरी हल गर्ने होला त भन्ने। यो महिला पुरुषको प्रश्न हो कि महिला पुरुषलाई हेर्ने दृष्टिकोणको प्रश्न हो? जस्तो यहाँ हामी कहाँ सङ्घीयता आएपछि सबै समाधान हुन्छ भनियो नि त। अब सङ्घीयता आयो, समाधान भयो त? हाम्रो बजेटको 60% तलब भत्तामा जान्छ, हाम्रो टोटल बजेटको 60%, 20% ब्याजमा जान्छ, 80% भयो, 10% चुहाट र कमिसनमा जान्छ, 10% रह्यो। लेखेर राख्नु होला, नेपालमा स्तरीय हस्पिटल आउने 100 वर्षमा पनि बन्दैन।
अब हेर्नुहोस् त, मेरो दिमागमा लाग्थ्यो कि क्यान्सर हुने बित्तिकै मरिन्छ भनेर, तर होइन रहेछ, क्यान्सर भए नि बाँचिँदो रहेछ भन्ने कुराहरू होइन। यो क्यान्सर भन्ने कुरा कस्तो चिज रहेछ भनेदेखि त्यो क्यान्सर हुँदा मेरो कपाल खुइलेको देख्दा अहिले पनि मलाई झलझल याद आउँछ, अब बाँच्दिनँ होला। मेरो आमा बित्नु भएको थियो, अब आमा मर्नुभयो, म पनि मर्छु होला। पल पल मेरो आमालाई सम्झेँ, आमा छटपटाउनु भएको, आमा रुनु भएको, आमाको शरीरमा घाउ भएर आमाको शरीरबाट किरा निकालेको, तर त्यो मैले आँखाले देखेको थिएँ। पक्कै पनि मेरो पनि किरै पर्छ होला भन्ने सोचेको थिएँ होइन। तर फलस्वरूप मलाई किरा परेन, मलाई डक्टर मेरो लागि भगवान बन्नुभयो त्यतिखेर होइन। सायद म मरिसकेँ होला क्यान्सर भएर पनि, मलाई क्यान्सर भएको पत्तै थिएन। मेरो धर्मछोरी मनिषा छिन्, ती मनिषाले मेरो घरमा आउँदाखेरि म दुब्लाउँदै गएको देखेर, मलाई दिशामा ब्लड आएको देखेर उसले मलाई जचाउन जानुपर्छ भनेर सल्लाह दिइन्। मैले क्यान्सर सर्भाइभर ग्रुप मलाई थाहा पनि थिएन। क्यान्सर हस्पिटल हो तर छ क्यान्सरको लागि मात्रै हो, मलाई क्यान्सरै भएको छैन किन जाने भन्ने कुराहरू थियो मलाई। हुन नि हो, मान्छे जब मृत्युको मुखमा पुग्छ नि सबै कुराको याद आउँछ भन्ने जस्तै उसले मलाई कर जफत गरेर मलाई जचाउन पठाए। हरि मलाई हस्पिटलमा, यहाँ हुनुहुन्न सुनिल शर्मा ढकाल, उहाँ मेडिसिटी हस्पिटलको डक्टर, उहाँले मलाई पत्ता लगाउनु भयो क्यान्सर भएको भनेर। अनि म बेजोडले रोएँ डक्टरसँग, म दिदीबहिनीसँग रोएँ, म चिल्लाएँ कराएँ, मेरो अस्तित्व सबै गुम्यो, अब बाँच्दिनँ, मेरो छोराको बिहा भएको छैन, म मृत्यु हुन्छु, मैले केही पनि पाउँदिनँ भनेर म बेजोडले रोएँ।
यहाँ cancer survivor group, nutritionist, dietitian, physiotherapist, यी सबैको मद्दतले क्यान्सरलाई जित्न सकिन्छ, नम्बर 1। तर यहाँले के बुझ्नुपर्छ भने क्यान्सर जित्ने मुख्य व्यक्ति को हो? डाक्टर सुदीप पनि होइन, डाक्टर सुनिल पनि होइन, डाक्टर जिसु पनि होइन, त्यो बिरामी हो। जो बिरामीलाई क्यान्सर लागेको छ उसको सोचले नै हामी सुरुमै आएको 1-2 दिनमै डाक्टर सुदीप र मलाई थाहा हुन्छ यो मान्छेले क्यान्सर जित्छ कि जित्दैन। अब अलिकति बुढो पनि भइयो, यो पेसामा लाग्यो 35 वर्ष भइयो, अब मान्छेको कन्सियस बुझ्न थालियो। सुरुमै भएको बिरामी देख्ने बित्तिकै हामीले बुझ्छौँ कि यो फर्किनेवाला छ, हामीले जतिसुकै प्रयास गरे पनि। अब विजय बहिनीले जित्नुभयो, त्यस्तै मेरा थुप्रा बिरामीहरू चाहिँ जित्नु भएको छ।
उहाँहरू सबैलाई म जहिले पनि त्यही भन्छु, नडराउनुहोस्, मलाई मद्दत गर्नुहोस्, उपचार गर्ने डाक्टरलाई मद्दत गर्नुहोस्, तपाईँलाई अनि मैले मद्दत गर्न सक्छु। आज विजयले यो सबै आफ्नो किताबमा यो बाहेक आफ्नो जिन्दगी पनि उल्लेख गर्नुभएको छ र समाजको अगाडि उभिएर मैले यसलाई जितेँ र तिमीले पनि जित्न सक्छौ है भनेर एउटा उदाहरणको रूपमा उभिदिनु भएको छ। यसको लागि हामीले उहाँलाई धेरै धन्यवाद दिई, मुरी मुरी धन्यवाद दिई ताली बजाउँ। अब यो साथसाथै यहाँ अझै यस्तै समारोहमा हामीले प्रशंसा गर्नुपर्ने क्यान्सर सर्भाइभर ग्रुप, यो जुन क्यान्सर सर्भाइभर ग्रुप नेसनल क्यान्सर हस्पिटलले सुरु गरेको छ, एउटा एकदम उदाहरणीय चिज हो। यसले पेसेन्टलाई के गर्छ भने एउटा उत्साह दिलाउँछ र यहाँको जुन कार्यक्रम छ त्यो कार्यक्रमले एउटा अर्को बिरामीलाई हौसला बढाइकन उत्साह बढाउनु यो पनि एकदमै राम्रो काम हो र यो काममा तपाईँहरूले अझै अगाडि बढ्नुहुन्छ। अहिले मैले देखेको हुन त नहोला, तर काठमाडौँ केन्द्रित मात्रै नहौँ, काठमाडौँ बाहिर पनि जाउँ, यसको शाखाहरू खोलौँ र हामीले देशव्यापी, हामी नेपाली भएपछि नेपालमै हामीले सेवा गर्ने हो। म बेलायतमा ट्रेनिङ भए पनि नेपाल फर्केँ भनेपछि नेपालमै काम गरौँ भनेर आएको छु र डाक्टर सुदीप पनि त्यस्तै हो। चाहेको भए सायद इन्डियामा उहाँ ठुलो अन्कोलोजिस्ट भएर बस्न सक्नुहुन्थ्यो होला। नेपालमै हामी समर्पित छौँ र समर्पित रहनु पनि पर्छ। यति भन्दै यहाँ सबलाई अन्तमा म एउटै कुरा के भन्छु भने तपाईँहरूलाई अचम्म लाग्दो होला, तर क्यान्सर is preventable.